हेलो सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण प्रभुका जनहरू सबैलाई ख्रिस्टे न्यानो अभिवादन भन्न चाहन्छु। र आजको एपिसोडमा फेरि यहाँहरूको माझमा परमेश्वरको सन्देश लिएर आउनु पाउँदाखेरि खुसी लागेको छ। र अहिले हामी सबैजना केही छिन परमेश्वरको वचनलाई हामी ध्यान दिएर विचरण गर्नेछौँ, मनन गर्नेछौँ। हामी सबैजना सफल हुन चाहन्छौँ अनि कति असफल पनि बनिरहेका हुन्छौँ। हाम्रो जीवनमा हामी असल अनि खराब दुवै अवस्थामा भएर जाँदा पनि हामीलाई भरोसा, उत्साह अनि साथको खाँचो पर्दछ। हामी मानिस जाति स्वभावैले पापी छौँ। हामी मानिस जाति विभिन्न तरिकाले, विभिन्न प्रकारले सङ्घर्ष, आज्ञाकारिता, दुष्टता अनि अशान्त बनेर हिँडिरहेका हुन्छौँ। कतिचोटि हाम्रो जीवनको आशा हराएर हामी लमतन्न पस्रिएका हुन्छौँ, हरेस खाएर बसिरहेका अवस्थामा बाँचिरहेका हुन्छौँ। तर हाम्रो निम्ति परमेश्वरले चासो राख्नुहुन्छ भन्ने कुरा आज तपाईँ र मैले जान्नु आवश्यक छ। हाम्रो निम्ति परमेश्वरको साथ रहन्छ, उहाँको सुरक्षा रहन्छ भन्ने कुराको जानकारी हुनु आवश्यक छ। हामीलाई देखेर परमेश्वर रमाउनुहुन्छ अनि उहाँ हाम्रो निम्ति गीत गाएर रमाउनुहुन्छ भनेर सपन्याह अगमवक्ताले पनि चर्चा गरेका छन्। यदि तपाईँ र मैले सपन्याह 3:17 हेऱ्यौँ भने, यो चाहिँ पुरानो करारको साना अगमवक्ताको मध्ये एउटा पुस्तक हो र यो चाहिँ सपन्याहको 3:17 हामीले हेऱ्यौँ भनेदेखि, परमप्रभु तेरो परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थी हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरो बारेमा रमाउनुहुनेछ भनेर सपन्याह अगमवक्ताले भनेका छन्। सपन्याहको अर्थ चाहिँ परमेश्वरमा लुकाइएको हुन्छ है। सपन्याहको अर्थ चाहिँ परमेश्वरमा लुकाइएको हुन्छ अथवा परमेश्वरले चाहिँ बहुमूल्य ठानेर साँच्नु भएको हुन्छ। किनभने सपन्याहको समयमा चाहिँ आउन लागेको कठिनाइहरूमा अथवा मनस्यको दुष्ट राजकालमा सपन्याह चाहिँ बालकै हुँदा दिइएको सुरक्षातिर संकेत चाहिँ गरेको पाइन्छ। सपन्याहले यहुदाको निम्ति अगमवाणी गरेका थिए। वास्तवमा सपन्याहको अगमवाणीमा दुईवटा प्रमुख मूल विषयहरू छन्। पहिलो चाहिँ परमेश्वरको आसन्न न्यायबारे स्पष्ट घोषणा गरेका छन् र सपन्याहले सत्यनाश हुने कुराको कठोर चेतावनी दिएका थिए। यहुदाका मानिसहरू पूर्ण रूपमा परमेश्वरलाई बिर्सेका थिए। तिनीहरू चाहिँ पापले अनि अधर्मले ग्रस्त बनेर उदासीन जीवन बाँचिरहेका थिए। जस्तो मूर्ति पूजा, अत्याचार, व्यभिचार, अनैतिक कार्य, अनगिन्ती अधर्महरूको थाकहरूमाथि मानिसहरू चाहिँ त्यति बेला मन्दमस्त हराइरहेका थिए र परमेश्वरलाई भुलेर संसारिकताको दलदलमा फसेका थिए। र त्यसैले परमेश्वरले सपन्याहलाई यहुदाको विरुद्धमा आउन लागेको न्यायको घोषणा गर्न लगाउनु भयो, जसले चाहिँ पश्चातापको गम्भीर आह्वान पनि गरिएको थियो। सपन्याहको दोस्रो अगमवाणीको विषय चाहिँ न्याय गर्दा परमेश्वरले आफ्नो प्रजालाई भुल्नुहुने छैन भन्ने पनि थियो। तिनीहरूलाई परमेश्वरले फेरि पुनर्स्थापना गर्नुहुन्छ भन्ने पनि थियो र परमेश्वरले दया र प्रेम रहिरहनेछ, गरिरहनुहुनेछ भन्ने कुरा चाहिँ सपन्याहले बताइराखेका थिए। र परमेश्वरको न्यायले केवल पापको न्याय मात्रै गर्नुहुने छैन, तर जसले आफ्नो पापको पश्चाताप गर्छ त्यसको निम्ति उद्धारको योजना पनि छ भनेर भन्ने थियो। यहाँ सपन्याहको 3:17 परमेश्वरको प्रतिज्ञाहरू पनि रहेका छन्। यो प्रतिज्ञा केवल यहुदी विश्वासीहरूको निम्ति मात्रै नभएर सबै संसारका परमेश्वरलाई विश्वास गर्ने मानिसको लागि पनि थियो। त्यसै कारणले त सपन्याह 3:17 सपन्याहले भने, परमप्रभु तेरो परमेश्वर तँसित हुनुहुन्छ। उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ। उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ। उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ। गीत गाएर उहाँ तेरो बारेमा रमाउनुहुनेछ। सपन्याहले चाहिँ परमेश्वरको महान प्रतिज्ञाहरूको विषयमा यहाँ चर्चा गरेका छन्। परमेश्वर आफ्नो जनहरूप्रति कति वास्ता र सरोकार राख्नुहुन्छ भन्ने कुरा यहाँ जोडतोडका साथ सपन्याहले उठान गराएका छन्। उनले उठान गरेका छन् भन्ने कुरा हामीले जान्नुपर्छ। परमेश्वरले आफ्नो जनहरूमाथि सकारात्मक अनि असल कुरा नै सोच्नुहुन्छ भनेर बताइनुले हामी हरेक प्रभुका जनहरूमा चाहिँ खुसी अनि आनन्दले भरिनु पर्दछ, उत्साहित बन्नु पर्दछ। सपन्याह 3:17 पदलाई चाहिँ आधारित बनाएर तल पाँचवटा छोटा छोटा बुँदाहरू बनाएर मैले चर्चा गर्ने जमर्को गरेको छु। नम्बर 1 मा सपन्याह भन्छन्, परमप्रभु परमेश्वर तँसित हुनुहुन्छ। मैले तपाईँलाई भने सपन्याहको 3:17 मा जम्मा मैले पाँचवटा छोटा बुँदाहरू बनाएर छोटकरीमा म तपाईँलाई चर्चा गर्ने प्रयत्न गर्नेछु। नम्बर 1 मा सपन्याह भन्छन्, परमप्रभु परमेश्वर तँसित हुनुहुन्छ। प्रियहरू, सायद कतिचोटि हामीलाई परमेश्वर मबाट दूर हुनुहुन्छ, मबाट धेरै टाढो हुनुहुन्छ भन्ने जस्तो लाग्न सक्दछ। हामी कतिचोटि त्यस्तै महसुस पनि गर्दछौँ। कतिजनाले प्रश्न सोध्छन् पनि, प्रभु तपाईँ कहाँ हुनुहुन्छ? अवस्था कतिचोटि हाम्रो जीवनमा सजिलो हुँदैन। आपद विपदमा कतिचोटि कोही पनि तपाईँको साथ नहुन सक्छन्, हुँदैनन् पनि। कतिचोटि मनको कुरा बुझिदिने यो संसारमा कोही पनि छैन भन्ने लाग्दछ। कतिचोटि जीवनमा मानिसहरू कतिचोटि एक्लो महसुस गर्दछन्। तर सपन्याहले परमेश्वरको सन्देशमा यही कुरा राखेका छन्, परमप्रभु तेरा परमेश्वर चाहिँ तँसित हुनुहुन्छ। परमेश्वर हामीसित हुनुहुन्छ। परमेश्वर हामीमा भित्र बास गर्नुहुन्छ, हामीभित्र बास बस्नुहुन्छ। हामी परमेश्वरको मन्दिरहरू हौँ। हामीभित्र परमेश्वर बास गर्नुहुन्छ। परमेश्वर हामीसँगै हुनुहुन्छ। त्यसकारण हामी डरको आत्मामा जिउनु जरुरी छैन। हामी शैतानको छल र त्यसको षड्यन्त्रमा फस्नु आवश्यक छैन। अन्धकारको कार्यहरूमा हामी लिप्त हुनु खाँचो छैन, किनकि परमेश्वर हामीसँग हुनुहुन्छ। जुन परमेश्वर हामीसँग हुनुहुन्छ, उहाँ अति नै महान हुनुहुन्छ। पहिलो यूहन्ना 4:4 यस्तो भनेको छ, मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। निश्चय पनि हाम्रो परमेश्वर संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। संसारको दियाबलस भन्दा पनि परमेश्वर महान हुनुहुन्छ। उहाँ चाहिँ हामीभित्र हुनुहुन्छ। त्यसै कारण हामी विजयी बन्न सक्दछौँ। त्यसै कारण हामी सफल बन्न सक्दछौँ। के तपाईँ जीवनमा एक्लो महसुस गर्नुभएको छ? के तपाईँ जीवनमा कठिनाई महसुस गर्नुभएको छ? के तपाईँ मेरो कोही छैन, कसैले मलाई मद्दत गर्दैन भनेर तपाईँ भन्नुहुन्छ? होइन। संसारमा तपाईँलाई मानिसहरूले बेवास्ता गर्न सक्छन्। संसारमा तपाईँलाई मानिसहरूले सरोकार नराख्न सक्छन्, तर परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वर तपाईँको पक्षमा भएर काम गर्नुहुन्छ। कतिचोटि मेरो पक्षमा बोल्ने कोही छैन भनेर तपाईँ निराशा हुनुभएको होला। कतिचोटि मेरो जीवनमा मलाई मद्दत गर्ने कोही छैन भनेर हतोत्साहित हुनुभएको होला। तर तपाईँले यो कुरा नभुल्नुहोस्, परमेश्वरले तपाईँको पक्षमा भएर बोल्नुहुनेछ। परमेश्वरले तपाईँलाई मद्दत र सहायता गर्नुहुनेछ। यही कुरा सपन्याह अगमवक्ताले भनिरहेका छन्। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। प्रियहरू, यीशु पनि विभिन्न अवस्थाहरूबाट भएर गएका थिए। उनी जेलखान जस्तो ठाउँमा अनाहकमा पुग्नु पर्यो। यस्तो बेलामा युसुफको कठिन घडीमा पनि परमेश्वर युसुफको साथमा हुनुहुन्थ्यो भनेर बाइबलले बताएको छ। त्यसकारण तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो त? सपन्याह भन्छन्, परमप्रभु परमेश्वर तँसित हुनुहुन्छ। र दोस्रो नम्बरमा चाहिँ सपन्याह भन्छन्, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ। सायद तपाईँ बन्धनमा हुनुहुन्छ, खतराबाट तपाईँ हिँड्नु पर्दछ, जोखिम अनि विभिन्न चुनौतीहरू आउँदछन् तपाईँको जीवनमा। त्यसो भए के गर्ने त? होइन, हाम्रा परमेश्वर हामीलाई बचाउनलाई सामर्थ्य हुनुहुन्छ। प्रियहरू, परमेश्वरको सामर्थ्यलाई अरू कुनै पनि शक्तिसँग हामी तुलना गर्न सक्दैनौँ, किनकि परमेश्वरको शक्ति महान छ। उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँ राजाहरूको राजा अनि प्रभुहरूको प्रभु हुनुहुन्छ। उहाँ सबै देवहरूभन्दा महान र शक्तिशाली हुनुहुन्छ। उहाँ अचम्मको परमेश्वर हुनुहुन्छ। त्यसै कारण परमेश्वरले तपाईँलाई बचाउनलाई सामर्थ्य शक्तिशाली हुनुहुन्छ। हामीलाई शत्रुहरूको पासोबाट परमेश्वरले बचाउनुहुन्छ। हामीलाई हरेक खतरा अनि जोखिमबाट उहाँले बचाउनुहुन्छ, किनकि परमेश्वर चाहिँ सामर्थ्य हुनुहुन्छ। उहाँ शक्तिशाली हुनुहुन्छ। हाम्रो पापहरूबाट उहाँले बचाउनुहुन्छ। दियाबलसको हरेक छल र षड्यन्त्रबाट उहाँले हामीलाई बचाउनुहुन्छ। परमेश्वर जस्तो अरू कोही छैन, किनकि उहाँले हामीलाई बचाउनलाई अति सामर्थ्य चाहिँ हुनुहुन्छ। कतिचोटि जीवनमा आउने हरेक चुनौतीहरूसँग चाहिँ तपाईँ र म डराइरहेका हुन्छौँ। कतिचोटि खतराबाट अनि जोखिमहरूबाट हामीलाई चुनौतीहरू आइरहेका हुन्छन्, तर परमेश्वर चाहिँ एकदम सर्वशक्तिमान अनि सामर्थ्य हुनुहुन्छ। उहाँले हामीलाई हरेक अवस्थामा बचाउनुहुन्छ। उहाँ हाम्रो सुरक्षा गर्नुहुन्छ। परमेश्वरमा हामी विश्वास र भरोसा गर्नुपर्छ। परमेश्वर हामीलाई बचाउनलाई सक्षम हुनुभएकोले हामी कुनै पनि कुरासँग डर र त्रासमा रहनु अनि चिन्तामा रहनु आवश्यक छैन। परमेश्वरमा निर्धक्क र निश्चयता साथ हामी हाम्रो विश्वासमा जिउन सक्दछौँ। परमेश्वरले हामीलाई हाम्रो पाप अनि अधर्मका बन्धनबाट छुटकारा दिएर, मुक्ति उद्धार दिएर हामीलाई पापको कारण नरकको दण्ड र सजाय पाउनबाट बचाउनलाई सक्षम हुनुहुन्छ। उहाँ हाम्रो शत्रु र हामीलाई नाश गर्न चाहने दियाबलस अनि विभिन्न खतराबाट अनि जोखिमबाट पनि बचाउन उहाँ सक्षम हुनुहुन्छ। यशैया 49:25 भन्दछ, तर परमप्रभु यो भन्नुहुन्छ, हो योद्धाहरूबाट कैदीहरू र निष्ठुरहरूबाट लुटको माल खोज्न सकिन्छ। तँसित झगडा गर्नेहरूसँग म झगडा गर्नेछु र तेरो छोराछोरीलाई म बचाउनेछु। यशैया अगमवक्ताले भन्छन्, परमेश्वर हाम्रो पक्षमा भएर बोल्नुहुन्छ। परमेश्वर हाम्रो पक्षमा भएर हामी विरुद्धमा उठ्न खोज्नेहरूसँग झगडा गर्नुहुन्छ। उहाँले हाम्रा छोराछोरीहरूलाई बचाउनुहुनेछ, किनकि उहाँ महान र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 23:4 भन्छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सन्त्वना दिन्छन्। भजन सङ्ग्रहका लेखक दाउद राजा भन्छन् कि अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि परमेश्वर मेरो साथमा छन् भनेर उनले भन्छन्। उहाँले नै सन्त्वना र सुरक्षा दिनुहुन्छ। उहाँले हरेक खतराबाट बचाउनुहुन्छ। परमेश्वर चाहिँ तपाईँ र मलाई बचाउनको निम्ति सक्षम हुनुहुन्छ। र तेस्रो नम्बरमा सपन्याह भन्छन्, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ। उहाँ तँसित अत्यन्तै अत्यन्तै चाहिँ आनन्दित हुनुहुन्छ। परमेश्वर हामीलाई देखेर आनन्दित हुनुहुन्छ प्रियहरू। परमेश्वर केवल हामीसित आनन्दित हुनुहुने मात्रै होइन, तर उहाँ हाम्रो आनन्दको स्रोत पनि हुनुहुन्छ। जब परमेश्वर तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ भनेर भनिएको छ, हो निश्चय पनि परमेश्वर हामीसँग अत्यन्तै आनन्दित अनि खुसी हुनुहुन्छ। परमेश्वर हामीसँग अत्यन्तै अति आनन्दित हुनुहुन्छ भन्ने कुराले कतिचोटि सोच्न बाध्य बनाउँछ।
किन परमेश्वर हामीसँग साह्रै आनन्दित हुनुहुन्छ होला? कतिचोटि हामी परमेश्वरको नजर अघि ठिक प्रकारको आत्मिक जीवन जिरहेका हुँदैनौँ। कतिचोटि हामी आत्मिक जीवन र परमेश्वरको आज्ञा पालनमा असफल भइरहेका हुन्छौँ। कतिचोटि राम्रो जीवन र व्यवहार देखेर परमेश्वर हाम्रो जीवन अनि र व्यवहार देखेर चाहिँ परमेश्वर बेखुसी अनि निराशा पनि हुनुभयो होला। तर यहाँ भनिएको छ, परमेश्वर तँसित अत्यन्तै नै आनन्दित हुनुहुन्छ। कतिचोटि हामी यो कुरा हाम्रो मानवीय सोचले बुझ्न नसकिएला। हाम्रा कमजोरीहरू, हाम्रो दुर्बलताहरू अनि असफलताहरूको बीचमा पनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई वास्ता र सरोकार राख्नुहुन्छ। जस्ता कुनै पनि आमा अनि बुबा बाबुहरू जसका छोराछोरीले रिस उठाउँछन्, कतिचोटि निराशा तुलाउँछन्, उनीहरूले कतिचोटि भनेको कुरा मान्दैनन्। यो सबै कुराहरूको बावजुद पनि आमा बुवाले आफ्ना छोराछोरीलाई प्रेम गरिरहेकै हुन्छन्, वास्ता गरिरहेका हुन्छन्, सरोकार राखिरहेका हुन्छन्, उनीहरूको छोराछोरीप्रति गर्व गरिराखेका हुन्छन्, उनीहरूको छोराछोरीहरूप्रति आनन्द गरिरहेका हुन्छन्। आज परमेश्वर पनि हाम्रो पिता हुनुहुन्छ, हाम्रो अब्बा पिता हुनुहुन्छ। हामी उहाँका छोराछोरीहरू हौ। हो, हामीले पनि कतिचोटि पाप गर्छौँ, कतिचोटि हामीले पनि अनाज्ञाकारी गर्छौँ होला, कतिचोटि हामी परमेश्वरलाई बेखुसी तुलाउने काम गर्छौँ होला। यद्यपि परमेश्वरले हामीलाई प्रेम गरि नै रहनु भएको छ। उहाँ हामीप्रति अति नै आनन्दित हुनुहुन्छ। त्यति मात्रै होइन, परमेश्वर हाम्रो आनन्दको स्रोत पनि हुनुहुन्छ। कतिचोटि हामीलाई संसारकै कुराहरूमा आनन्द खोजिरहेका हुन्छौँ, तर संसारको चिजबिजहरूमा आनन्द खोज्नु यो केवल क्षणिक मात्रै हुन्छ। तर परमेश्वरले दिने आनन्द स्वर्गीय आनन्द अनि आनन्द हो। यो आनन्द मानिसको जीवनको लागि अति महत्त्वपूर्ण हुन्छ। संसारको आनन्द हामीसँग असल कुरा अनि प्रशस्त हुँदा मात्रै आनन्द मनाउने अनि आनन्दित हुने जस्ता कुराहरू हुन्छन्। तर परमेश्वरको आनन्द हामीसँग प्रशस्त हुँदा पनि अनि नहुँदा पनि अनि त्यस्तै सजिलो अनि कठिनाई घडीमा पनि आनन्द मनाउन सकिने आनन्द हो। यो आनन्द परमेश्वरबाट आउने आनन्द हो। साँच्चै परमेश्वर हामीप्रति आनन्दित मात्रै हुने होइन, तर उहाँमा हाम्रो निम्ति आनन्दको स्रोत पनि हुनुहुन्छ। चौथो नम्बरमा उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ। सपन्याह अगमवक्ताले भन्छन्, चौथो नम्बरमा उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ। परमेश्वरको प्रेम अचम्मको छ प्रियहरू। उहाँको प्रेमले हामीलाई शान्त पार्दछ, किनकि उहाँको प्रेम ईश्वरीय प्रेम हो, जुन प्रेमले हामीलाई शान्त पार्दछ। मान्छेको मनहरू कतिचोटि कतिवटा कुराहरूले अशान्त बन्दछन्। अशान्त हुनु आफैमा राम्रो कुरा पनि होइन। हाम्रो मनको अशान्तपनलाई परमेश्वरको प्रेमले शान्त पार्नुहुनेछ। हाम्रो जीवनको दौडहरूमा हामी थकित हुन्छौँ। हाम्रो अगाडि थुप्रै चुनौतीहरू पनि अनि कठिनाइहरू पनि आउँछन्। जीवनमा सकारात्मक अनि नकारात्मक कुराहरू पनि आउँछन्। कतिचोटि हाम्रो वरिपरि अनेक खाले सङ्घर्ष अनि भयपूर्ण है कुराहरूलाई हामीलाई अशान्त तुल्याउँछन्। यद्यपि हरेक अवस्थाको माझमा परमेश्वरको प्रेमले हामीलाई शान्त तुल्याउँदछन्। परमेश्वरको प्रेमले निको पार्दछन्। परमेश्वरको प्रेमले छुटकारा अनि स्वतन्त्र दिँदछन्। परमेश्वरको प्रेम संसारलाई बदल्ने प्रेम हो, जुन प्रेमले आज हरेक विश्वासीजनहरूलाई चाहिँ शान्त पार्दछ, जुन प्रेमले सन्तावना अनि ढाडस प्रदान गर्दछ। यो ईश्वरीय अनि स्वार्थरहित प्रेम हो। के तपाईँ निराशा हुनुहुन्छ? के तपाईँ आशारहित हुनुहुन्छ? के तपाईँ त्यागिनु भएको छ? के तपाईँको मन अशान्ति, चिन्ता अनि फिक्रीले भरिएको छ? परमेश्वरको प्रेमले तपाईँलाई शान्त पार्नुहुन्छ। उहाँमाथि भरोसा राख्नुहोस्, उहाँको प्रेममा तपाईँ जिउनुहोस्। र पाँचौं नम्बरमा सपन्याह अगमवक्ताले भनेका छन्, पाँचौं नम्बरमा गीत गाएर उहाँ तेरो बारेमा रमाउनुहुनेछ।
परमेश्वर हाम्रो विषयमा गीत गाउनुहुन्छ, उहाँ गीत गाएर रमाउनुहुनेछ। आज मानिसले तपाईँ एक असफल मानिसको रूपमा हेरेका छन्, हुन सक्छन्। तपाईंप्रति एउटा कोही खुसी छैनन् होला, कोही कोही तपाईँले गरेका कुराहरू अनि तपाईँलाई देखेर निराश हुने मानिसहरू पनि छन् होला। तपाईँ आफै पनि आफ्नो जीवन देखेर दिक्क मान्नुभएको होला। तर परमेश्वर चाहिँ तपाईँको गीत गाएर तपाईँको बारेमा रमाउनु हुनेछ। परमेश्वर चाहिँ हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ। उहाँ हाम्रो लागि गीत गाउनुहुन्छ, उहाँ हाम्रो लागि वास्ता गर्नुहुन्छ। जब परमेश्वर हाम्रो लागि गीत गाएर रमाउनु हुनेछ त्यो कस्तो हुन्छ होला? परमेश्वर आदिमा बोल्नु मात्र भएन, भएर पनि उहाँले सारा संसार सृष्टि गर्नुभयो सुरुमा। जब उहाँले हाम्रो बारेमा गीत गाउनुहुँदा कस्तो होला? यो मानवीय कल्पना र विचारले एउटा सोच्न अलिक कठिन हुने कुरा हो। यद्यपि परमेश्वर हाम्रो भलाइ गर्नमा खुसी हुनुहुन्छ, हाम्रो विषयमा गीत गाएर रमाउनुहुन्छ। तपाईँ भन्नुहोला, म जस्तो अधर्मी पापी अनि जीवनदेखि हारेको मानिससँग परमेश्वर के खुसी भएर गीत गाएर रमाउनु होला र? होइन प्रियहरू, परमेश्वरले तपाईँको निम्ति, हाम्रो निम्ति, हाम्रो सबै अपराधहरूलाई उहाँले लिइसक्नुभयो। उहाँ आफैले लिनुभयो। उहाँले हामीलाई उद्धार, मुक्ति दिनुभएको छ। उहाँमा आउने हरेकलाई उहाँले स्वतन्त्रता र विजय दिनुभएको छ। परमेश्वर असल र भलो हुनुहुन्छ। उहाँले हाम्रो दोषी भावना र दोष सबै हटाउनु भएको छ। सायद आज तपाईँको जीवनमा गम्भीर प्रकारको समस्याले गर्दा जीवनमा बेखुसी अनि तपाईँको जीवनमा आनन्द हराउनु भएको होला। सपन्याह अगमवक्ता भन्दछन्, परमेश्वर तपाईँको बारेमा गीत गाउनुहुन्छ, परमेश्वर तपाईँसँग रमाउनुहुन्छ, उहाँ तपाईँको पक्षमा भएर वकालत गर्नुहुन्छ। यसले यही देखाउँछ कि परमेश्वरमा जिउनेहरूको लागि परमेश्वरले असल कुरा गरिरहनु भएको छ। उहाँले तपाईँको भलाइको काम गरिरहनु भएको छ। निश्चय पनि परमेश्वर उहाँको जनहरूको साथमा हुनुहुन्छ। उहाँले हामीलाई बचाउनको निम्ति सामर्थ्य हुनुहुन्छ। उहाँ हामीप्रति अति नै आनन्दित हुनुहुन्छ। उहाँको प्रेमले हामीलाई शान्त पार्नुहुनेछ। उहाँ हाम्रो बारेमा गीत गाएर रमाउनुहुनेछ। के आज तपाईँले एक्लो महसुस गर्नुभएको छ? के तपाईँ अप्ठ्यारो अवस्थामा हुनुहुन्छ? के तपाईँ निराशा हुनुहुन्छ? के तपाईँ मनमा अशान्त र चिन्तित हुनुहुन्छ? थुप्रै प्रश्नहरूको उत्तर यहाँ सपन्याह अगमवक्ताले दिएका छन्। यी सबै अवस्था तपाईँको मनको प्रश्नहरूको जवाब दिने परमेश्वर हुनुहुन्छ। उहाँ जहिले पनि हामीप्रति असल र भलो सोच्नुहुन्छ अनि हामीप्रति उहाँको भलाइ खन्याउनुहुन्छ। दियाबलसको झुटको कुरामा विश्वास नगर्नुहोस्। परमेश्वरको यो महान प्रतिज्ञा र करारभित्र आफूलाई राख्नुहोस् र परमेश्वरमा आशिषमय जीवन तपाईँले जिउनुहोस्। र मैले फेरि पनि सपन्याहको 3:17 पढेर आजको सन्देशलाई म यहाँनिर समाप्त गर्न चाहन्छु। आज हामीले सपन्याह 3:17बाट पाँचवटा कुरालाई हामीले मनन गर्यौं र सपन्याह 3:17 यस्तो भनिएको छ, परमप्रभु तेरो परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँले तेरो बारेमा रमाउनुहुनेछ। र जसले देश विदेशमा बसेर यो एपिसोडलाई तपाईँले हेरिराख्नु भएको छ र पछि यो कार्यक्रमलाई हामीले, यो एपिसोडलाई हामीले युट्युबमा पनि राख्नेछौँ र तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। र विशेष गरी विभिन्न देशहरूमा बसेका विश्वासीजनहरूले हाम्रो लागि सङ्गति छैन, हामी एउटा अनकन्टार ठाउँहरूमा छौँ, सङ्गति हामीले भेटाइराखेका छैनौँ, हाम्रो लागि केही सन्देश सुन्न पाए हुन्थ्यो भन्ने उहाँहरूको सन्देश, खबर, जानकारी र फोनको कारणले गर्दाखेरि आज मैले यो सन्देशलाई यहाँनिर तपाईँको बीचमा प्रस्तुत गरेँ। परमेश्वरले तपाईँलाई सबैले आशिष दिनुभएको होस् र सपन्याह अगमवक्ताले जुन किसिमको एउटा सन्देश तपाईँ र हाम्रो लागि छोडेका छन्, त्यो सन्देश तपाईँ र हाम्रो जीवनको दैनिकी जीवनमा परमेश्वरको अनुग्रह रहिरहेको होस्। आउनुहोस्, हामी तपाईँहरू सबैलाई यो एपिसोडमा प्रार्थना गरेर म अन्त गर्न चाहन्छु। परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको चरणमा हामी आउँदछौँ। सम्पूर्ण तपाईँका छोराछोरीहरूमाथि तपाईँको निगाह गर्नुहोस्। तपाईँ परमेश्वर हामीसित हुनुहुन्छ। हामी एक्लो हुँदाखेरि, हामी निराशा हुँदाखेरि, जीवनको सङ्घर्षमय अवस्थाहरूमा, कठिन अवस्थाहरूमा तपाईँ हाम्रो लागि हामीसँग भएर तपाईँ हामीलाई अगुवाई गर्नुहुन्छ। हामीलाई तपाईँ बचाउनको निम्ति सामर्थ्य हुनुहुन्छ। हामी देखेर तपाईँ आनन्दित हुनुहुन्छ। हामीलाई तपाईँको प्रेमले शान्त पार्नुहुन्छ। हाम्रो निम्ति तपाईँले गीत गाएर रमाउनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद। देश विदेशमा रहेर बस्नुहुने सम्पूर्ण विश्वासीजनहरूलाई, परिवारहरूलाई तपाईँले आशिष दिनुहोस्। उहाँहरूको व्यक्तिगत जीवनमा आशिष दिनुहोस्। उहाँको कामहरूमा तपाईँले आशिष दिनुहोस्। सेवकाईहरूमा आशिष दिनुहोस्। उहाँहरूको सम्पूर्ण जीवनमा तपाईँ परमेश्वरको अनुग्रह र भलाइ राख्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै आशिष बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, सम्पूर्ण देश विदेशबाट रहेका हाम्रा प्रभुका जनहरूमा फेरि पनि ख्रिस्टियन न्यानो अभिवादन, जय मसीह भन्दै यो कार्यक्रम जो अहिले तपाईँले पुरा हेर्नुभएको छैन, यो एपिसोडलाई तपाईँले पछि हाम्रो रेकर्डेड रूपमा हाम्रो फेसबुकमा पनि हुन्छ र यसलाई युट्युबमा पनि हामीले राखिरहेका हुन्छौँ। तपाईँहरूले त्यहाँबाट पनि हेरेर आशिषित बन्न सक्नुहुन्छ। आफ्नो जीवनमा तपाईँले परमेश्वरको खोजी गरिराख्नुहोस् र परमेश्वरमा आशिषमय जीवन जिउनुहोस्। सबैलाई जय मसीह, धन्यवाद।